मन्दिर छ नि, यो मन्दिर घुम्तीको मन्दिर, त्यो मन्दिरभन्दा चाहिँ एउटा फर्किरहनु पर्छ। त्यसपछि चाहिँ हाम्रो यो नाइस गर्ल ब्युटी पार्लर छ। हामी चाहिँ आइपुगिसक्यौँ यता ट्र्याक्टर ल्याइसक्यौँ तलबाट ल्याएको। मैले चाहिँ हिजो यो बुनेको हिजो अलिकति पानी परेकोमा नि यतिको पानी आएछ खोलामा। खोलिसक्यौँ। यस्तो छ यहाँनिर चाहिँ पिकनिक पार्क। Hello guys, welcome to my YouTube channel. I hope तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हाम्रोतिर अलिअलि पानी परिरहेछ अनि म चाहिँ पानी परेको अवस्थामा चाहिँ होइन, आज चाहिँ यहाँ बाँस ल्याएको छु। अनि त्यो चया अनि त्यो थार निकालेर अनि त्यसको डोको बुन्न सिक्दैछु। अनि त्यसपछि म भोलि मेरो मम्मीहरू चाहिँ काठमाडौँ हुन्छ, त्यही भएर त्यति बेला के के गर्छु एक्लै हुँदा त्यो पनि देखाउनेछु तपाईँहरूलाई। यो चाहिँ बाँस ल्याएको।
2,000 years later.
Hello guys, होइन गुड मर्निङ। अनि अहिले चाहिँ बिहान भइसक्यो। हिजो चाहिँ मैले त्यहाँ एउटा पेरङ्गा र त्यो बुनेको छु, म तपाईँहरूलाई देखाउँछु। अनि अहिले चाहिँ बिहानको 6 बजिसक्यो। मैले चाहिँ हिजो यो बुनेको यताको बुन्थेँ, यो डोको मैले बुनेको अस्ति। अनि यो चाहिँ मेरो थार हो, भरे फेरि बुन्छु म डोको एउटा। अनि हातै सुनिरहेको छ यस्तो बान नभएर क्या, त्यो चया निकाल्दा र त्यो पेरङ्गा बुन्दा। अनि पानी पऱ्यो नि त। अनि म चाहिँ बिहान उठेपछि अहिले चाहिँ 6 बजेको छ। अनि त्यसपछि अरू बेला चाहिँ खासमा मैले उठेर आगो फुक्ने त्यो खलेहरू लाउनु पर्ने थियो। आज चाहिँ पानी पर्छ क्या यस्तो देखिरहेछ। अनि पानी पर्छ क्या हो, सुरुमै दुध धुन्छु। अनि दुध त तल धुनुपर्छ नि, भरे पानी पऱ्यो भने झ्याउ हुन्छ। त्यही भएर म सुरुमा दुध धुन्छु अनि आएपछि बाँकी कामहरू गर्छु। यस्तो अन्धकार पनि अघि उठ्थेँ म 5:40तिर उठेर आउँथेँ। आज चाहिँ पानी परेर बसिरहेको, त्यो जस्तामा ठुलो पानी परेको आवाज आयो क्या, तर त्यस्तो ठुलो आवाज चाहिँ परेको रहेनछ। पानी चाहिँ फात्र पुत्र फात्र पुत्र परेको रहेछ। अनि ठ्याक्क अहिले त्यहाँ जान्छु, दुध धुन्छु अनि आउँछु। तर कस्तो चिसो भइरहेछ आजको मौसम। ल म अब दुध धोएर आएर देखाउँछु ल। म चाहिँ दुध धोइसकेँ गाइस होइन। अनि दुध धोएर नि अब चाहिँ आगो फुक्छु। दुध चाहिँ मैले धोएर झुन्डाइसकेको छु। अझै दुध धोइसकेँ। अनि आएर घाँस पनि दिएको, घाँस चाहिँ अझ खसेर दिएको छु। अहिले बिहानलाई चाहिँ पानी परिरहेको छ, लिन चाहिँ जानुपर्ने छ। अनि मेरो काम चाहिँ यो भाँडो माझ्नु छ, यहाँ बढाउनु छ, आगो फुक्नु छ। अब चाहिँ मैले सुरुमा आगो फुक्छु, त्यसपछि गर्नेछु। हाम्रो केरा त्यहाँ पाकिरहेछ ल, तर यो नसप्रेको केरा हो। ल म आगो फुकेर भेटौँ। मैले चाहिँ आगो नै फुकिसकेँ। यो चाहिँ कुँडो पकाएको हो। अनि आगो नै फुकेर नुनहरू सबै हालिसकेँ। अनि त्यसपछि त्यो घर बढाइसकेँ। अनि बाहिर कुखुराहरू खोलिसकेँ। यो सबै गरेर यहाँ चल्लाहरूलाई चारो दिएँ, यहाँ कुखुराहरूलाई खोलिसकेँ। यता जोत्दैछन् कुखुराहरू चाहिँ, त्यही हो। अब चाहिँ यो हाम्रो मन्दिरमा झारखुरी आएर अब यो मर्छ। अनि अब म भाँडो माझ्छु। त्यो मैले चाहिँ भाँडो नै माझिसकेँ। अब चाहिँ सबै सकियो। अब यहाँ खली पकाउनु पर्ने हुन्छ। अनि दुध अनि पकाउँछु म। आया हेलो गाइज, फेरि ब्याक होइन, welcome back. अनि म चाहिँ आज अघि त्यो गरेको चाहिँ खिचेन, अरू गरे सुतेकोहरू चाहिँ।
अरू गरे सुतेकोहरू चाहिँ।
अनि मेरो चाहिँ थारहरू त्यहाँ छ, एकछिनमा आएर पछि गर्छु होला। अनि आज खानाहरू खाएको थियो सबै, केही गरेन, पानी पऱ्यो भर्खर पानी अड्केर। अब चाहिँ हामी जोत्नुको लागि ट्र्याक्टर लिन जाँदैछौँ। अनि यो चाहिँ हामीले हिजो बनाएको बस्ने ठाउँ, दुईजनाले बनाएको यो टक्कै बस्ने। अब हामी ट्र्याक्टर लिन गएर आउनेछौँ, जोत्ने ट्र्याक्टर। हामी चाहिँ आइपुगिसकेर नि यता ट्र्याक्टर ल्याइसक्यौँ, तलबाट ल्याएको। बल्ल बल्ल स्टार्ट गरेर आउँदैछन्, यो चाहिँ आउँदैछन्। यो चाहिँ मकै जोत्ने ट्र्याक्टर हो। यसको यो खाली हो।
ड्राइभर साहब उहाँ चाहिँ।
2,000 years later.
हामी चाहिँ मेसिनबाट आउँदाखेरि चाहिँ हिजो अलिकति पानी परेकोमा नि यतिको पानी आएछ खोलामा। के यत्रो छ, भोलि पर्सि कत्रो बढ्छ क्या। पहाडको चाहिँ यस्तै हुन्छ खोलाहरू, त्यो पानी परेर ठुलो हुन्छ अनि चैत वैशाखमा सुक्छ। अहिले चैतमा नि चैत सकिन आँट्यो, हिजो अलिअलि पानी पर्दै यतिको भएछ। यता उनीहरू चाहिँ गइसक्यो दुईजना अङ्कलहरू चाहिँ। म चाहिँ त्यहाँ फोटो खिच्न गएको त्यो झर्नाको वाटरफलको। ल अब घरतिर पुगेर भेटौँला।
2,000 years later.
Hello guys, सबै सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि म चाहिँ आज फेरि काठमाडौँ फर्कैछु, ब्याक काठमाडौँ। अनि अहिले चाहिँ 5 कति बज्यो, 5:22 भएछ, ढिलो नै भइसक्यो। 5 बजे जानु भनेको 4 कतिमा उठेको। घरलाई चाहिँ बाई बाई गर्नुपर्ने। अनि म मात्रै लु बने पिपी रिम्बो बने, म चाहिँ हिँडेँ। अनि मासतिर बहिनीहरू जान्छन् चाहिँ।
2,000 years later.
Hello guys, हामी चाहिँ होइन यता केतुके पुगिसक्यौँ। केतुके यस्तो छ अहिले यहाँ चाहिँ केतुके पार्क। अनि हामी चाहिँ गाडी पर्खिँदैछु, खाजा खानु बाँकी छ। अनि यस्तो यहाँ चाहिँ मैले सबै यहाँको सामानहरू किनिसकेँ। हामी चाहिँ यहाँ थुक्पा खानुपर्ने, खाजा थुक्पा मात्रै रहेछ। टिकट काटिसक्यौँ अनि अब जानुपर्ने हुन्छ।
हामी चाहिँ यहाँ केतुकेबाट गाडी चढेर बैतडीमा चाहिँ गयौँ। अहिले म चाहिँ लास्ट सिटमा छु। अनि अलि उताबाट चाहिँ मेरो चाहिँ सेकेन्डमा छ क्या सिट, बहिनी र मेरो सँगै छ। अनि त्यहाँसम्म चाहिँ एउटा दिदी र एउटा उहाँको हस्बेन्ड वाइफ होला, उहाँहरू जानु हुने रे, त्यही भएर म चाहिँ पछाडि बसेको। अनि अगाडिबाट फेरि म अगाडि जानुपर्ने हुन्छ। त्यही हो, अब हेरौँ के के हुन्छ, म देखाउँदै जान्छु बाटोमा। अनि यो चाहिँ यता मान भन्ज्याङ अलि यता हो, ल उता हेर्दै जाउँ।
हामी चाहिँ यहाँ हिलेपान आइपुगिसक्यो। अनि हिलेपान भन्ज्याङभन्दा अलि यताबाट ऊ तलको त्यो चाहिँ यो हर्कापुर घुर्मी हो। अब हामी चाहिँ त्यहाँ पुल तरेर जानुपर्छ त्यो हर्कापुर घुर्मीको। अस्ति म आउँदा नै खाइरहेको थिएँ, आज फर्किँदा कस्तो ठाउँ हो खाने खाने ठाउँ चाहिँ। काठमाडौँबाट नि यहाँलाई पुऱ्याउँछ अनि यहाँबाट नि काठमाडौँ। माथिको चाहिँ धरान जाने बाटो, तल चाहिँ काठमाडौँ। अब हामी खाना खान्छ, खाँदिनँ होला, बहिनीले नखाने के के खान्छ हामी जान्छ। हेलो गाइस, होइन म चाहिँ बिहान ठ्याक्कै अस्ति गाउँ जाँदाखेरि जहाँ आएर रोकेको थिएँ खाजा खान, त्यही रोकिरहेको छु ठ्याक्कै त्यही ठाउँमा। कस्तो देखिरहेछ आकाश चाहिँ, गर्मी यति बढिरहेछ नि, गर्मीले केही भिडियो नि बनाइनँ मैले। अब चाहिँ हामी भकुन्डे बेसी आइपुगिसक्यौँ त, अब धेर छैन। अब म यो भिडियो चाहिँ खै कस्तो भयो भयो खिच्नै पाएन, गीत बजाएको बजाएकै, त्यसमाथि नि गर्मीले राम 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 राम। अब फेरि उता गएर भेटौँला।
हामी चाहिँ अहिले यहाँ सागा आइपुग्यौँ। अनि सागामा चाहिँ घुम्न आएको रहेछ नयाँ वर्षमा। अनि कति धेरै मान्छेहरू छन् हो, झन्सार साइडमा कति धेरै छन्, मातेकोहरूले कस्तो हँसाउँदैछन्। त्यता चाहिँ अपोजिट साइड भएर खिच्न पाएन। अनि यता चाहिँ मैले झ्यालबाट क्यामेरा निकालेर खिचिरहेको छु, फोन निकालेर माथि मान्छेहरू कति धेरै आएको। म बहिनी र म चाहिँ यता चाबेल आइपुगेर नि यता ओम हस्पिटल यता झार्छ नि त हाम्रो चाहिँ। अनि त्यहाँ झरेर नि बहिनीलाई मैले पठाउमा पठाएँ। अनि म पनि पठाउमा चाहिँ टक्क बुकिङ गरेर घर जाँदैछु। अनि यहाँ चाहिँ हामी चाहिँ अहिले यहाँ बौद्ध आइपुग्यो। कति धेरै भिड छ बौद्धमा चाहिँ, 1 गते भएर जाम परिरहेछ। अनि म चाहिँ अब घर जानुपर्ने हुन्छ। घर चाहिँ मेरो उता बस्छौँ नि हामी त गोकर्ण बेसी गाउँमा। त्यही
2,000 years later.
Hello guys, होइन गुड मर्निङ। अनि आज चाहिँ नेक्स्ट डे म काठमाडौँमा आएको चाहिँ गाउँबाट फर्केको चाहिँ होइन। अनि म चाहिँ हिजो बेलुका आइपुगेँ घर रुममा। अनि आज चाहिँ भाउजूको पार्लर पसलमा क्या पेन्टिङ गर्नुपर्ने छ दाइ र म, त्यही भएर अब पेन्टिङ गर्नु जानुपर्ने हुन्छ। अनि आज पेन्टिङ गरेको नि भ्लग बनाउने छु म, हिजो खासै खिचिनँ, के कस्तो हुन्छ होइन। अब उता गएर भेटौँला।
हामी चाहिँ गाडी चढेर पार्लरतिर लागेको। इबी गाडी परेर कस्तो आनन्द आइरहेछ, हल्ला गर्दैन काइदा रहेछ यसमा।
हामी चाहिँ अहिले पार्लर
2,000 years.
Later.
हामी चाहिँ यहाँ पार्लर आइपुगेर नै हामी चाहिँ यहाँ सामानहरू निकाल्न थाल्यौँ। अब यो सबै निकालेर चाहिँ पार्लर त्यो कलर गर्नुपर्छ नि त, त्यही भएर दाइ र म चाहिँ मिलेर यहाँ सामानहरू निकाल्दैछौँ पार्लर नयाँ बनाउनुलाई।
नजिकदेखि फोटो हालिसक्यौँ। अनि चाहिँ भित्र यस्तो बनाइसक्यो, अब यसलाई नयाँ बनाउनु पर्ने हुन्छ। दाइ र मैले चाहिँ पेन्टिङ गर्दैछु। यस्तो कलर चाहिँ
यो इनामेल लाउने पेन्टिङ चाहिँ दाइ र मैले गरेको। अनि त्यो भित्रको भित्ता प्लास्टर प्लान्ट त्यो वाल पेन्टिङ चाहिँ मान्छे बोलाएको छ। अनि ऊ चाहिँ भोलि आएर, आज आएर भोलि पर्सि गएसम्म सक्छ अरे। अनि हामी चाहिँ दाइ र मैले चाहिँ गर्दैछौँ यहाँ सामानहरू।
आज चाहिँ यस्तो भत्ताभुङ्ग पारिसकेको छ हिजो। यो सबै पेन्ट गरेको दाइ र मैले। आज यो कलर गर्ने यता नि गऱ्यौँ, यता यसलाई नयाँ बनायो, यो सबै गरेको। अब आज चाहिँ सामान निकाल्नु माथि भरे म देखाउँछु। यो चाहिँ हामीले सफा गर्न आइसक्यौँ। यो तल चाहिँ अब अरू लाउनु पर्ने रे। अनि यस्तो बनायौँ बाहिर चाहिँ नाइस गर्ल ब्युटी पार्लर। अनि भित्र चाहिँ
उहाँहरूले चाहिँ पेन्टिङ गर्न सकिसकेन क्या, अब सेकेन्ड कोट लाउँदैछन्। अनि यो रङ चाहिँ दुई कोट लाउनु पर्ने रहेछ। अनि यस्तो बनायौँ हामी चाहिँ, माथितिर कालो थियो सबै पेन्टिङ गऱ्यौँ। अनि यहाँ दाइ भाउजूले सल्लाह गर्दैछन्। अनि हामी चाहिँ अब के के गर्ने हेर्दै जाउँ। अब हाम्रो चाहिँ पेन्टिङ सकिएन सेकेन्ड डे चाहिँ। अब आज चाहिँ हामीले यो भुइँ सफा गर्नुहुन्छ। अनि यो कार्पेट फेर्नेहरू कुरा हुँदैछ। अनि दाइ कार्पेट लिन जानुहुन्छ अरे। अनि हामी चाहिँ अब यो सबै पेन्टिङहरू सुक्नु पर्दो रहेछ, त्यही भएर हामी यो भुइँ सफा गर्छौँ, यो कार्पेट उकाल्छौँ। अनि भोलि चाहिँ हामीले नयाँ कार्पेट लाउँछौँ र सामानहरू मिलाउँछौँ।
2,000 years later.
यहाँ चाहिँ हामी चाहिँ 99 सपमा आएको छौँ। अनि यहाँबाट चाहिँ हामीले सामान किनेर पार्लरमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ म फर्स्टचोटि आइरहेको छु। हामी चारजना आएको, दाइ भाउजू अनि उहाँ कुमार दाइ। यो किन्न आएको हामी चाहिँ।
कत्रो छ यस्तो त बुढाइदिए हावाले उडाउँछ भने नउडाउने।
200को लाइन रहेछ यो। यहाँ पो रहेछ त सामान किन्ने ठाउँ चाहिँ। म चाहिँ किन्ने हेर्ने मात्रै हो, म भिजिट गराउँछु ल। यो चाहिँ कतिको? 99, 99, सबै 99 रहेछ। यो पनि 99 रहेछ। 99मा 2 पिस। यो 99 रहेछ पिसको। यो 99, 100 रुपिस। यो 99मा यत्रो लामो हुँदो रहेछ। यति कति दुईवटा होइन यतिलाई 99। यहाँ पो सस्तो रहेछ त नि। त्यसो त कति आउँछ 99मा? 1 2 3 4 5 10वटा 99, 10 रुपियाँ। ए होइन रहेछ। 99 के हो राम्रो। 99, 99। मार्क्सहरू पनि 99मा पर्दो रहेछ। सबै 99 रहेछ। राम्रो राम्रो बोतलहरू चाहिँ सस्तो पर्दो रहेछ। यो 99, यो पनि 99 पर्दो रहेछ।
2,000 years later.
यो चाहिँ डे 5, ए डे 3। यो बनाएको मात्रै घरबाट आएको छु त 4 दिन भयो। आज चाहिँ सकिन्छ होला सबै। अहिले यस्तो छ एकछिनमा डेकोरेसन गरेपछि कस्तो हुन्छ यो सबै मिलाएर। यो फुल हिजो ल्याएको
हामी चाहिँ आज यो मिलाउँदैछौँ नि त सामान मिलाउनु लास्टै झ्याउ रहेछ। अनि हामी चाहिँ आधा मिलाइसक्यौँ। अब हेरौँ कस्तो हुन्छ लास्टसम्म।
होइन हामी होइन गाइस, हामी चाहिँ 3 दिन लगाएर बनाएको चाहिँ यस्तो बनाएको छौँ। यो चाहिँ यो तल क्लिन गऱ्यौँ होइन। अनि यो चाहिँ भाउजूको पार्लर, अनि यस्तो बनाएको छौँ बाहिर चाहिँ। यो सबै दाइरा मैले लगाएको नमिलो जति चाहिँ होइन। अब चाहिँ फाइनल सकिसक्यौँ देखायो सबै। अनि यो कलर चाहिँ 13,500को लगाइदिएको, 13,000 यति होइन 12,500। अनि यो चाहिँ आज चाहिँ हामीले यो सेट गरेको। अनि सामान चाहिँ के के छ भने यो के के हो के के हो मलाई पनि थाहा छैन। यता छ अनि यता यता। अनि म सामानहरू सबै देखाउँछु। यो नोपालिस मैले मिलाएको, यो सेम कम्पनीको राखेको छु अगाडि, त्यसपछि सेकेन्ड अर्को कम्पनीको, अनि माथि माथि चाहिँ नमिलेर यहाँसम्म चाहिँ सेम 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 राखेको छु। अनि यता पुगेन, सेम सेम हालेको मैले। अनि यता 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 चाहिँ भएको छैन फेरि। यो सेम कम्पनीको छ यो साइड चाहिँ, अनि यो नअटेको। अनि त्यसपछि यता के के हो मलाई चाहिँ थाहा छैन के। यता यता पनि छ, यो उता पनि छ, अनि यता छ यो क्रिमहरू रे। यसको 12,000 पर्छ अरे यो बक्स, एउटा बक्सको। अनि यो बत्ती नै हालेको हामीले। अनि यो पनि हामीले हालेको बत्ती यस्तै। अनि कलर, अनि यो चेयर मैले कलर गरेको यता, यो यसको सबै भित्रभित्र मैले गरेको कलर। यो भगवान्को घर बनाएको छु। भित्रभित्रको भगवान् चाहिँ मजाले सफा भएन छ, माथिको चाहिँ भएको छ। मैले गरेको हतार हतार गर्दा यस्तो पो भएछ। अघि त सफै देखिरहेको थियो। अनि यता नि छ टिकाहरू चाहिँ। अनि यहाँ अनि कस्मेटिक सामानहरू नि छ यता। अनि यता लेडिसको लुगाहरू छ। यो पुरै लेडिसको लुगा हो। यता चाहिँ रिङ रहेछ, टप रहेछ, टप चाहिँ धेरै छ यहाँ। अनि यत्रो यत्रो खालको नि छ। चाहियो भने चाहिँ यहाँ आउनुहोस्, सुपथ मूल्यमा सस्तो मिलाएर दिन्छन्। अनि यता पनि छ। अनि मेकअप गर्नु पऱ्यो, राम्रो हुनु पऱ्यो भने नि आउनु होला। यहाँ चुरा छ, साउन्ड आउँदैछ। यता के के हो मलाई थाहा छैन, मैले थाहा पाएको जति भनिसकेँ। यस्तो वाउ, यो चाहिँ भाउजू पढ्दै हुनुहुन्छ। यता अर्को ऐना राख्छन् होला। अब यहाँको ऐना फुट्यो एउटा, त्यो चाहिँ फर्स्ट दिन नै फुटाएको। यहाँको ऐना चाहिँ फुट्यो निकालेर अनि पैसा तिरेर पठाउन लगाएको। यो चाहिँ भत्किएको पुल छेउमा छ होइन, तपाईँहरू आउन सक्नुहुन्छ। अनि भत्किएको पुलदेखि सिधा आएपछि यो मन्दिर छ अगाडि। अनि यताबाट गयो भने नि चाबेल सिधा पुगिन्छ। यहाँदेखि चाहिँ 5 मिनटमा चाबेलै पुगिन्छ, चाबेल चोक। अनि यता डेरी छ। अनि टक्क यहाँ आएर चाहिँ यो ठ्याक्कै त्यो पर यो मन्दिर छ नि, यो मन्दिर घुम्तीको मन्दिर, त्यो मन्दिरभन्दा चाहिँ एउटा किराना पसल, त्यसपछि चाहिँ हाम्रो यो नाइस गर्ल ब्युटी पार्लर छ, ट्रेनिङ सेनिङ लेखेको। अनि यो चाहिँ हामीले 3 दिन लगाएर डेकोरेसन गरेको मैले। मैले चाहिँ यो भिडियो चाहिँ वैशाख 1 गतेदेखि 1 2 3 4 गतेसम्म गरेँ, चार दिनको भिडियो हो होइन। के कस्तो लाग्यो जलबाट आएर आजसम्म। अनि यो भिडियोमा चाहिँ मैले यत्तिकै खिच्छु यो भाउजूको पार्लरसम्म। अनि अब नेक्स्ट भिडियोमा भेटौँला। अहिलेसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अनि I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। अनि यसो हेरेपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि अर्को भिडियोमा भेटौँला भन्दै यो भिडियोको लागि चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.